स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।
डाक्टर अरुण सिग्देल हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब आराम हुनुहुन्छ?
नमस्कार। आराम।
हाड जोर्नीसँग जोडिएका क्यान्सर रिलेटेड अपरेसन गर्ने डाक्टरहरू जनशक्तिको हिसाबले नेपालमा कति जति हुनुहुन्छ तपाईँ?
यसमा मेन पावर अहिले रिसेन्टली हामीले सरसर्ती हेर्दाखेरि 9 देखि 10 जना जति भएको छ अहिले। सुरुमा त अब 2जनाबाट सुरु भएको, एकजना डाक्टर काठमाडौँमा हुनुहुन्थ्यो, एकजना हामी यहाँ चितवन।
काठमाडौँमा कति हुनुहुन्छ र काठमाडौँ बाहिरको पेरिफेरीमा कति हुनुहुन्छ?
काठमाडौँ बाहिर पेरिफेरीमा त हामी 2जना मात्रै हो।
त्यो पनि चितवनमा मात्रै हुनुहुन्छ होला सर क्यान्सरमा।
क्यान्सर।
अर्थो अङ्को सर्जनसँग जोडिएका टिम एप्रोचको विषयहरू, सेटअपका विषयहरू कस्तो हुनुपर्छ, यहाँको अनुभव के छ?
पेसेन्ट काउन्सिलिङ पनि एउटा चाहिन्छ। पेसेन्ट काउन्सिलिङ नै सबभन्दा ठुलो कुरो हो, किनभने अर्थोपेडिक्स रोगहरू जहिले पनि आउँदाखेरि ढिलै आइपुगेका हुन्छन्। बिरामीले चाहिँ अब चोट लाग्यो भन्ने हुन्छ, पाक्न लाग्यो भन्ने हुन्छ, अनि पाकेर अब त्यसको औषधि खाएका हुन्छन्, 3-4 महिना खाइसकेका हुन्छ, जसले गर्दाखेरि क्यान्सर बिग्रिसकेको हुन्छ र त आउन एकदमै ढिलो हुन्छ। र आइसकेका बिरामीलाई पनि हामीले काउन्सिलिङ गर्ने सबभन्दा ठुलो पाटो हुन्छ। ती पाटो बाहेक अनि त्यसपछि हामीले अब डायग्नोसिस गर्नु पर्यो। डायग्नोसिस चाहिँ अब हामीले बायोप्सी गर्नुपर्ने हुन्छ। बायोप्सीदेखि लिएर अनि सर्जरीका प्लानहरू गर्नुपर्ने हुन्छ, जसमध्येमा हामीले जुन लिम्ब स्याल्भेज भन्छौँ, जुन के अरे यो हात खुट्टाहरू जोगाएर रोग मात्रै फालेर अन्त रोगको ठाउँमा चाहिँ अरू कृत्रिम कुराहरू मेटलका रडहरू त्यस्तो राखेर अनि खुट्टाहरू जोगाउने ती प्रक्रियाहरू गर्नमा अलिक महँगो पर्छ। अब ती कुराहरू पनि सबै काउन्सिलिङ गर्नुपर्ने हुन्छ। कतिपय बिरामीहरूले त्यो एफोर्ड गर्न सक्छन् र कतिपयले गर्न सक्दैनन्। कतिपयलाई हामीले ती काउन्सिलिङ गर्दा गर्दै उनीहरूले चाहिँ नेगेटिभ बुझेर फर्किने पनि हुन्छन्, होइन? अनि पछि आएर लो डाक्टर साहब मेरो केही उपाय छैन, अब
जस्तो नेगेटिभ बुझ्ने भन्नाले त्यो हामीले बुझाउन नसकेर हो, अर्थात् त्यो आर्थिक हिसाबले जोडिएर महँगो भयो।
आर्थिक हिसाबले अब महँगो भयो भन्ने कुरा हुन्छ।
जस्तो अर्थोपेडिकमा यहाँले भने चाहिँ बिरामीहरू ढिलो आउनुहुन्छ एउटा पाटाको, अझ क्यान्सर जोडिएपछि चाहिँ के हुन्छ डाक्टर साहब? क्यान्सर रिलेटेड केसहरू
क्यान्सर रिलेटेड आइसकेपछि अब क्यान्सरमा आइसकेपछि हामीले जुन सुरुका जाँचहरू गर्छौँ, इन्क्लुडिङ अब हामीले चाहिँ सिटी एमआरआई भन्छौँ। अब यतिकै पनि एमआरआई नै महँगो भन्छ, सिटी नै महँगो भन्ने हुन्छ, सबै जाँचहरू पनि महँगो पर्ने हुन्छ उनीहरूलाई। अब सबै कुरा महँगो परेर अब रोग पत्ता लगाउन हामीले बायोप्सी गर्नै पर्छ। अब बायोप्सी गरेर अनि रोग यो हो भनेर बिरामीलाई बुझाइसकेपछि अनि नेपाल सरकारले जुन दिनुभएको छ अनुदान दिनुभएको छ 1 लाखको, त्यो अनुदानमा पनि चाहिँ हामीले छिराउन सकिन्छ। बायोप्सी पहिला चाहिँ गर्न मिल्दैन, आर्थिक हिसाबले त्यसमा सहज हुन्छ।
आर्थिक हिसाबले सहज हुने भयो।
तर पनि अब यो 1 लाखको दायराले त्यो बिरामीलाई खासै केही पुग्ने होइन। अब न केमो लगाउन पुग्छ उनीहरूलाई, न नै अब त्यो जोर्नी प्रत्यारोपण जुन भन्छ क्यान्सर लागेको भागलाई फालेर अर्को रडहरू राखेर गर्छ।
डाक्टर साहब म एकैछिन रोक्छु, त्यो रिफर गर्ने ट्रेन्डको विकास भएको छ कि भएको छैन नेपालमा?
रिफर गर्ने ट्रेन्ड त अब बिस्तारै बिस्तारै विकास हुँदैछ, अब मान्छेहरूले बुझेर पनि होला।
त्यो बाध्यात्मक कार्य अवस्थामा भएको छ, अर्थात् त्यो बुझेर नै यो म अर्थोपेडिक सर्जन त हो तर मैले टाइममै पठाउनुपर्छ भन्ने खालको ट्रेन्ड छ कि छैन?
त्यस्तो ट्रेन्ड चाहिँ अलिक कमै छ अहिले पनि।
भनेपछि यो अर्थोपेडिक सर्जन बिच पनि तालमेल मिल्न जरुरी छ।
मस्कुलर स्केलेटल अङ्कोलोजी चाहिँ अब बिस्तारै बिस्तारै इस्टाब्लिस भएको कारणले गर्दाखेरि होइन, हुन त मैले कार्य गरेको धेरै समय भयो, त्यही पनि अब बिरामीको भोल्युम, क्यान्सरको बिरामीको भोल्युम जुन हुन्छन् यो हाड जोड्ने सम्बन्धी, तिनीहरू चाहिँ कम हुन्छ, न्यून हुन्छ।
यो 22 वर्षको दौरानमा विद्यार्थी जीवनदेखि अहिले एउटा चाहिँ सिनियर अर्थोपेडिक अङ्को सर्जनको हिसाबले हेर्दै गर्दाखेरि कति केस हेरियो आफ्नो विधागत,
दसौँ हजारै हेरियो होला।
जसमध्ये कतिजनाको सर्जरी गरियो पछिल्लो समय?
पछिल्लो समयमा हामीले सर्जरी गरेको, अब सर्जरीमा अब कतिपयको अब हामीले लिम्ब पनि फाल्न पर्ने भयो, कतिपयको बचाइयो। बचाइएकोमा अहिले हामीले लगभग लगभग 100देखि 150 जति गरेका छौँ, जुन चाहिँ इम्प्लान्ट हालेर,
इम्प्लान्ट त्यो मेजरमा पर्छ,
मेजरमा पर्छ। इम्प्लान्ट नहालिकन अरू कुराहरू जस्तो हामीले जुगाड भन्छौँ नि, जसले इम्प्लान्ट हाल्छ, अस्ति इम्प्लान्ट हाल्न नसक्ने तर केही समय टिकोस् होइन, त्यो लिम्ब चाहिँ केही समयलाई टिकोस् भन्ने हिसाबले चाहिँ हामीले जुगाड बनाएको हुन्छ।
त्यो जुगाड भने कि भन्नाले ए बिरामीको कुरा
त्यसलाई चाहिँ विकल्प बिहारलाई सहज होस् भनेर त्यो चाहिँ हामीले लगभग लगभग 30-40 गरे होला होइन।
विकल्प हो, बिरामीलाई सहज होस् भने त्यसको रिजल्ट कस्तो आउँछ डाक्टर साहब?
अहिले वर्ल्डकै ट्रेन्ड हेर्दाखेरि पनि अहिले लिम्ब सेल्भेजबाट अब जुन चाहिँ डेभलप्ड कन्ट्री छ उनीहरूको चाहिँ सक्सेस रेट चाहिँ भनेको 85% छ होइन। अब कतिपयले त 95% पनि डकुमेन्ट गर्छन्, अब त्यति चाहिँ म नजाउँ, 85% चाहिँ अहिले सक्सेस रेट छ। भनेपछि अहिले हाम्रो उसमा हेर्दाखेरि पनि हामीले हाम्रो के अरे आङ्कलन गर्दाखेरि पनि हाम्रोमा लगभग लगभग 65% चाहिँ अहिले सक्सेस रेट देखिएको छ।
राम्रै हो।
राम्रै हो।
मेडिकल अङ्कोलोजीको विषय, जनशक्ति सेवाको विषयमा आफ्नो विचार र अनुभव राखिदिनु भयो। धन्यवाद डाक्टर साहब।
तपाईँलाई पनि धन्यवाद।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।